नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि एउटा रोचक जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हामीहरू यदा कदा रात्रि सुतेको बेलामा सपनाहरू देख्ने गर्दछौँ र बिहान उठ्दा बित्तिकै आफूभन्दा मान्यजन अथवा काश्यप गोत्रीय आफ्ना गुरुजनहरूलाई, आफ्ना आमा बुवाहरूलाई मैले यस्तो किसिमको सपनाहरू देखेँ, यो सपनाको फल के हो भनेर सोध्ने पनि गरिरहेका हुन्छौँ। यसैलाई आधार मान्दै आज हजुरहरू समक्ष एउटा सपनासँग सम्बन्धित जानकारी लिएर आइरहेको छु। हामीहरूले यदाकदा कहिलेकाहीँ सुतेको बेलामा मृत भएका व्यक्तिहरू आएर सम्झाउने बुझाउने गरेका यस्ता कुराहरू पनि हामीहरूले जिन्दगीमा व्यवहारमा भेटिरहेका हुन्छौँ। यसको बारेमा के हो त भन्ने बारेमा एउटा लेख मैले तयार पारेको छु। सोही लेख हजुरहरू समक्ष भिडियो मार्फत बताउन गइरहेको छु। कहिलेकाहीँ मरेको मानिसहरू किन सपनामा देखिने गर्दछन्, यसको रहस्य यस्तो छ। हरेक मानिसको निद्रामा कुनै न कुनै समय मरेको मानिस आएको हामी सबैलाई थाहा छ, किनकि जन्मसँगै मृत्यु पनि अपरिहार्य रहेको छ। जुन व्यक्तिले जन्म लिन्छ त्यो व्यक्ति अवश्य पनि मर्नु पर्दछ, चाहे त्यो सानै उमेरमा होस् चाहे ठुलै उमेरमा होस्। जीवन र मृत्यु नै मानिसको जीवनको सबैभन्दा ठुलो सत्य हो। हरेक जन्मसँगै मृत्यु पनि अनिवार्य रहेको हुन्छ। कहिलेकाहीँ आफ्नो नजिकको मानिसको मृत्युले मनमा गहिरो प्रभाव पारेको हुन्छ र तिनीहरू मृत्युपछि पनि सपनामा आइरहन्छन्। कुनै राम्रा किसिमका व्यवहारमा घटित घटनाहरूलाई बताउनको लागि तथा कुनै नराम्रा किसिमका घटनाहरू व्यवहारमा बताउनको लागि। मनोविज्ञानका अनुसार सपनामा विशेष सन्देश लुकेको हुन्छ भनेर बताइन्छ। सपनामा देखा पर्ने मृत व्यक्तिहरूले निर्देशन वा आश्वासन दिन्छन्। पछि हुने कुनै नराम्रो घटनाको बारेमा सावधान पनि गराउने गर्दछन् भने सपनामा लुकेको सन्देश बुझ्दा मान्छेले जीवन परिवर्तन गर्न सक्दछ। यस्ता सपनाहरूमा उठ्ने भावना तीव्र र ज्वलन्त हुन्छन्। सपना देखेर आफू वास्तविकतामा बाँचिरहेको हुन्छ भने ठान्दछन्। कहिलेकाहीँ त निद्रा खुलेपछि पनि मानिसहरू सपनाको प्रभावबाट बाहिर निस्कँदैनन्। यस्ता सपनाको प्रभाव केही क्षणदेखि धेरै वर्षसम्म रहन सक्दछ। यस्ता सपनामा देखिने परिचित व्यक्ति जीवनमा बिरामी थिए वा बिरामीकै कारण मरेका हुन् भने पनि स्वस्थ देखिन्छ। सपनामा देखिने उनीहरूको अनुहार तेजिलो देखिन्छ। मृत परिचितले सपना देख्ने मान्छेलाई आफूभन्दा खुसी भएको आश्वासन दिन्छन्। तिमी पनि खुसी भएर बस भनी उनीहरू बताउँछन्। सपनामा आफ्नो मृत प्रियजनले जीवनमा आउने ठुलो समस्याको बारेमा सावधान गराउँछन्। जीवनका महत्त्वपूर्ण फैसलामा उनीहरू निर्देशन दिए पनि आइरहेका त्यस्तो स्थिति देखिन्छ। सपनामा आउनेले कहिलेकाहीँ आफ्नो कुरा शब्दमा व्यक्त गर्दैनन्, इसारा र हाउभाउबाट आफ्नो कुरा बताउँछन्। इसारालाई बुझ्न सपना देख्नेलाई गाह्रो हुँदैन। यस्तो पनि देखे व्यक्तिले आफूलाई सकारात्मक ऊर्जा भएको महसुस गर्दछन्। दुःखबाट मुक्ति पाउन मद्दत गर्छ यस्तो सपनाले। जीवनमा परिवर्तन आउन सक्छ यस्तो कुनै न कुनै किसिमको सपनाद्वारा। भौतिक शरीर छोडेर जाने हाम्रो प्रियजन हाम्रो सपनामा बुझिने अनि अध्यात्म र मनोविज्ञान दुवैमा उल्लेख गरिएको छ। उनीहरू हाम्रो हितका लागि देखा पर्दछन्। त्यसैगरी यो मनोविज्ञान अन्तर्गत थियो भने ज्योतिष शास्त्र अन्तर्गत विशेष गरेर मध्यरात्रिमा देखिएको सपनाको प्रभाव अलि लामो समय पश्चात त्यसको प्रत्यक्ष असर गर्ने कुराहरू बताइन्छ भने बिहानको ब्रह्म मुहुर्तभन्दा केही समय पूर्वमा जुन सपनाहरू देखिन्छ त्यो सपना तत्कालको समयमा आइदिने त्यस्तो स्थिति ज्योतिष शास्त्र अन्तर्गत बताइन्छ। विशेष गरेर सूर्यादि 9 ग्रहहरू मध्येमा सपना देख्नको लागि राहु र केतु ग्रहको प्रभावद्वारा जुन स्वप्न देखिन्छ त्यो स्वप्नको फल नकारात्मक अथवा नराम्रो देखिन्छ, नराम्रो व्यवहारमा आइपर्दछ भनेर ज्योतिषविदहरू ज्योतिष शास्त्रमा बताइएको छ भनेर भन्ने गरिन्छ। अवश्य पनि दर्शक मित्रहरू, यो त थियो स्वप्नको फल अथवा मृत व्यक्तिहरू स्वप्नमा कसरी आउँदछन् भनेर तयार पारिएको लेख। दर्शक मित्रहरू, यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नको लागि हामीहरूको च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो जानकारी अन्य धेरै दर्शक मित्रहरूसँग पुर्याउनको लागि भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।